खोला यसरी तर्नुपर्ने हुन्छ, एकजना निक्लेर। भाइले अब ल्याउँदैछ ऊ अब्बो। अम्म, यति अप्ठ्यारो बाटो छ कि हाम्रो देशमा चाहिँ यहाँ खतरा विकास हुँदैछ है गाइज है। यहाँ टक्कसँगले यहाँ रक्सी खाने मान्छेहरू पनि हुनुहुँदो रहेछ। Hello guys, good morning and welcome back to my new video है। आज चाहिँ म फ्याङड्याङ फ्याङड्याङ गरेर बिहानै भ्लग स्टार्ट गरिरहेको छु। आज चाहिँ म गाउँबाट चाहिँ भ्लग गर्दैछु, तर यो हाङदेवाको गाउँ, भाइ छ यहाँनिर, म छु यहाँ। मेरो खुट्टा लास्टै दुखिरहेछ, फ्र्याक्चर भएको छु, गाउँ जानुपर्ने काम भयो, सो गाउँ जाँदैछु म। दिनेश भाइ र म, ऊ ड्राइभ गर्दैछ, म हिँड्दैछु गाइज है। सो यो चाहिँ हाम्रो हाङदेवाको बाटो, लिङ्खिम पुग्नुपर्ने हो हामी चाहिँ। यस्तो अप्ठ्यारो बाटो छ कि हाम्रो गाउँ जाने चाहिँ, तैपनि हामी जाँदैछौँ बिस्तारै बिस्तारै। अप्ठ्यारो, लास्टै अप्ठ्यारो बाटो, बर्खा लाग्यो है, पुरै पानी पर्छ, बेलुका भएपछि पानी डन्ना डन पर्छ है। मकैहरू पनि यहाँ डोरे लाउने बेला भइसकेछ, फुरुरुरु कुद्ने हो। यस्तो बाटोहरू हामी हिँड्नुपर्छ। भिडियोमा चाहिँ यो राम्रो देखिन्छ कि, तर यहाँनिर यस्तो छ, यो कसरी जाने यहाँनिर बाइकहरू गाह्रो छ। ओट फेरि जिन्दगीमा होइन, जिन्दगीमा मेरो खुट्टा यस्तो जिन्दगीमा कहिल्यै दुखेको थिएन कि। योभन्दा लगभग लगभग 8-9 वर्ष अगाडि मर्केको थियो त्यो औँला अगाडिको, त्यो चाहिँ म जिम जाँदाखेरि त्यो एक्सर्साइज गर्दाखेरि त्यो बल्झ्यो गाइज है। सो पदमलाई धेरै गाह्रो भइरहेछ अहिले। यस्तो अवस्थामा पनि म गाउँ नगई नहुने भयो, म हिँड्नै सकिरहेको छैन यतिखेर। म पनि त्यो बाइक सँगसँगै पुग्थेँ, तर अब म बिस्तारै बिस्तारै जान्छु। लगभग अब 40-45 मिनटमा चाहिँ हामी घर पुग्छौँ है। सो आए माकाडक्स यस्तो दुखिरहेछ जिन्दगीमा, मा कसम है। जुत्ता लाएको छु, दुख्ने यही खुट्टा हो। बिहानै हिँड्नु पऱ्यो क्या, बिहान लगभग म 4:45 बजी उठेको, 5 बजेर 20 मिनटतिर हिँडेको हौ, नबोक हौ। अनि चाहिँ यस्तो छ, धेरै गाह्रो छ, सङ्घर्ष गर्नुपर्ने रहेछ जिन्दगीमा होइन। अब गाह्रो छ, हिँड्न नभए भए पनि हिँड्नै पर्ने अवस्था भएपछि त हिँड्नै पर्यो। ओहो हो हो हो, धन्य दिनेश भाइ रहेछ छ र मात्र, नत्र भए मेरो त बिजोगै हुन्थ्यो। बाइक कुदाउन पनि हुँदैन खुट्टा दुखेर। ओट ल जाउँ, खोला यसरी तर्नुपर्ने हुन्छ, एकजना निक्लेर। भाइले अब ल्याउँदैछ ऊ अब्बो। अम्म, यति अप्ठ्यारो बाटो छ कि एकजना निस्किनु पर्छ अनि एकजनाले मात्र कुदाउनु पर्छ। ल जाउँ, साह्रै अप्ठ्यारो बाटो छ। म मुर्दा, मेरो खुट्टा रातभरि सुत्न दिएन आज। लगभग 3 घन्टा 4 घन्टा मात्र म आज सुतेको छु। यो बाटो कहाँ जाने बनाएछ, सुत्न पनि पाइएन। यस्तो दुख्ने कि यस्तो दुख्ने, कट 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 खाने के, त्यस्तो हुँदो रहेछ। आए जङ्गल घारी छ हाम्रो गाउँघरको बाटो यस्तै छ, जे होस् ठिकै छ। हामी चाहिँ मितलुङ पुग्यो। Hello sir, good morning sir. होइन तपाईँ कता लाग्नु आँट्नुभयो अब? मितलुङ आइपुग्यो है। अब यहाँनिर हामीले खाजा खानुपर्ने हुन्छ। हाम्रो खाजा बन्छ होइन? लु हामीलाई एकदम छिटो चाउचाउ र अन्डा बनाइदिनु न, त्यही खाउँ होला होइन? ल चाउचाउ र अन्डा खाने हो हामी। फ्र्याक्चर मान्छे, औषधि बोकेर हिँडिरहेको छु। ए मोप अनि चाहिँ ब्रुफिन। अब यहाँ बस्ने हो एकछिन।
म भन्नु न एकचोटि कस्तो हुन्छ।
म भन्नु?
तल जाउँ।
कता? तलै जानु? ल अब यहाँ खाजा मस्ती खाने हो अनि चल्दिने हो। धेरै टाइम लाग्दैन होला होइन?
एकदम फास्ट हामीलाई।
ल।
अब यहाँ म भान्ने हो गाई छ है खुट्टालाई। आए ओए मास यत्तिकै त ननिक्लिँदो रहेछ त यो खुट्टा त। ओए केही भएको छैन, सुन्नेकै छैन फेरि।
छैन र, छैन।
आए सुन्नेकै छैन फेरि। हेरौँ त यो यस्तो दुख्छ कि हान्थ्यौ।
केमा दुख्छ यहाँ?
यो नि हो मेन दुख्ने नै यो। हुन्छ होला। खतरा खतरा गनाउँदो रहेछ। अब एकछिन होस् होला यतिकै होइन। रातभरि सुत्न दिएन आज यो मेरो खुट्टाले। बत्ती छैन कि क्या। खाजा व्यवस्था गरियो। अब चाहिँ हामी चल्दिहाल्ने हो गाइज है।
ढिलो।
आमा हो। फाइनली गाइज, फाइनली अब हामी चल्दिने हो। लगभग बस्यो यहाँ 20 मिनट जस्तो। अब हामी सिधै जाने। के कराएको यो? ए दुःखदायी छ यात्रा हाम्रो, दुःखदायी छ, लास्ट चाहिँ दुःखदायी छ। अहिले खाएको खाजा कहाँ गयो गयो। यस्तो बाटोमा कुद्नु परिरहेको छ जिन्दगीमा। अनि खुट्टा छ यस्तै माकुरी फ्याङल्याङ फ्याङल्याङ। यो मुनिको तमोर खोला, पारीको सावादिन है। अनि यो चाहिँ हाम्रो लिङ्खिम। सो हाम्रो गाउँ फाइनली है गाइज पुगिसक्यो। घर पुग्नलाई बाँकी छ। अब उकालो यस्तो डेन्जर बाटो छ कि कृषि सडक गाह्रो छ। ए आनन्दले कुद्ने हो। है टेरिका गाउँघरमा त मजा आउँछ हो यतिखेर घाँस सास काट्ने टक्क। बाइक त खतखुट डुब्छ नि। हो घाम लागिसक्यो पारी चाहिँ। हाम्रो घर उयो माथि हो, अब त्यतातिर जानुपर्छ हामी। कृषि सडक हाम्रो स्टार्ट भयो। यो चाहिँ हाम्रो कोरिडोरको बाटो हो, तमोर कोरिडोर है। यहाँनिर पुरै बन्दैछ अहिले, भर्खर भर्खर बन्दैछ। एकदम यहाँ एउटा अनि उता एउटा जेसिबी रहेको छ। सो हाम्रो यो चाहिँ कृषि सडक है, हाम्रो गाउँ जाने बाटो। यो चाहिँ जमानामा खनेको, पैसा उठाएर खनेको बाटो हो यो चाहिँ है। सब सिवाको मान्छे, 7 नम्बरको मान्छे, 8 नम्बरको मान्छे भएर बाटो निकालेको। सो यो बाटो पनि अहिले मर्मत हुँदैछ अरे भनेर सुनिरहेको थिएँ। के कस्तो छ मेरो गाउँ जाने बाटो। यो पिच हुन्छ कहिले थाहा छैन, पिच चाँडो हुनुपर्छ गाउँघर जाने बाटोहरू पनि। ए उकालो त सक्दैन यार, हिँड्न सक्दैन। दिनेश भाइ पर भर्र भुर्र पार्दैछ। ओ my God, उ त्यहाँ के हो? अम्मामामा, यहाँ त यस्तो बनाउँदै रहेछ यार। यो यहाँ गाह्रो लगाएर उठाउँदै रहेछन्। यहाँ यस्तो बाटो छ, जालीको तारले बाँधेर। खै यो कस्तो गाह्रो लगाएको केटाहरूले, हाम्रै केटाहरू होला काम गर्ने। हाम्रो गाउँटोल पुग्यो फाइनली गाइज है। यस्तो घाम लागिरहेको रहेछ, मजा आयो। अफरोड पातुलो ढुङ्गा अरे सानो।
पातलो एउटा ढुङ्गा ल्याउनु त। यहाँ ल्याउँ त लाने दाजुलाई।
काइला दाजुलाई
अम्बेल।
ल। ताप्लेजुङ बजार त्यहाँदेखि हामी आएको, अहिले पुग्यो यहाँ घरतिर पुग्यो है। अहिले चाहिँ चट्टसँगले यो यस्तो छ, हरियाली छ अहिले हाम्रो गाउँहरू है, यस्तो हरियाली छ।
बबाल छ नि।
डाँडाहरू यस्तो देखिन्छ, हामीलाई यस्तो देखिन्छ। आफू फ्र्याक्चर मान्छे बल्ल बल्ल आइपुग्यो है, गाह्रो छ। फाइनली गाइज है, अब हामी गाउँदेखि बजारतिर लाग्न आँटेको। सो लगभग हामी बिहान 8 बजीतिर यहाँनिर आइपुग्यो। अहिले चाहिँ भने 1 बज्न आँटेको छ है। हाम्रो डिबी ब्रो यहाँनिर छ।
दिनेश ब्रोले अब गाडी साडी घुमायो, अब हामी जाने यही बाटो हो, ट्र्याक्टर जाँदैछ। सो let's see guys है, अब आजको दिन यस्तो यस्तै रह्यो है, दुःखदायी छ लिङ्खिमको। अब यो खुट्टालाई म मन्स्याउनु लाउनु पर्यो भन्दैछु। दिबी सर लु बाई बाई।
जाऊ, राम्रो जाऊ।
हाम्रो देशमा चाहिँ यहाँ खतरा विकास हुँदैछ है गाइज है। यहाँ टक्कसँगले यहाँ रक्सी खाने मान्छेहरू पनि हुनुहुँदो रहेछ, खतरा काम चलिरहेछ यहाँनिर। अब हामी पनि गर्नु पर्ला। सो है, अब यो विकास हो, यो हुँदैछ, दामी हुँदैछ, सोलिङ हुँदैछ है। अरे बाजे पनि हुनुहुँदो रहेछ त। तपाईँ खतरा हो बाजे। 3 सालको मान्छे अनि अहिले यस्तो ढुङ्गाको काम गर्ने मान्छे त कडा हो नि, होइन बाजे?
हो नि।
आम्मा, ल फर्केको, अब काम सकाएर फर्केको हो।
अनि अघि फर्किनु भएको? काम सकियो?
सो गाइज है, अब हाम्रो गाउँहरू चाहिँ बब्बाल देखिन्छ यहाँदेखि।
मेरो चाहिँ मोबाइल हराइसक्यो होला।
हराएको छैन दाजु,
छ।
तपाईँको लानुपर्छ होला भोलि पर्सि।
म अब यो ढुङ्गा सकेर मात्रै आउँछु ल।
ओके गाइज, फाइनली मेरो खुट्टालाई पनि मन्स्याउने प्रक्रिया पुरा भयो। अब यो हाम्रो ठाउँदेखि चाहिँ यस्तो बवाल देखिन्छ कि यो तलको तमोर खोला हो, सानीमा हाइड्रो पावरले काम गर्दैछ। यता फुरुम्बो परेको मैले जतिखेर पनि देखाउने, यहाँ काम चल्दै रहेछ बाटोमा। अब हामी चाहिँ नर्मल्ली बजारतिर जान्छौँ, हाम्रो पनि वहाँनिर कामहरू टन्नै छन् है। Let's see guys है, चढौँ। ल ल ल, 98 427 42। यहाँ चाहिँ मैले पार्सल, गाउँले पार्सल, यो यस्तो ओह्रालो छ कि यो हिँड्ने ठाउँमा यहाँ यस्तो खालको देखिन्छ। यो चाहिँ हाम्रो लिङ्खिम गाउँ है, फक्ताङलुङ 3 है, यहीँबाट अन्त्य हुन्छ हाम्रो गाउँ चाहिँ सकिन्छ। यहाँ एउटा घर मात्रै छ, त्यो पारी देखिएको घर चाहिँ फुङलिङ नगरपालिका 10 हो। तमोर खोलाको नजिक नजिक पुग्यो हामी। अब केही समयपछि हामी बजार ट्याक्र्याक्क पुग्नेछौँ। मेरो खुट्टा फ्र्याक्चरले गर्दाखेरि आनन्दले हिँडिँदैछ र है। सानीमा हाइड्रो पावर गाइज है बन्दैछ। हाम्रो त्यो माथिको डाँडादेखि अघि मैले देखाएको थिएँ, यो नै हो। यी अम्बो पानी कस्तो मा कसम है। यी यहाँदेखि झर्यो भने चुम्लुङ्गा छेपारो यहाँ छ। अम्बो हेरौँ, अब यहाँदेखि स्वाट्ट छिराएर उपर सोरुम छ, सुरुङदेखि स्वाट्टसँगले तल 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 लान्छ। अनि चाहिँ यहाँ ओभर तरिकाको बत्ती निक्लिन्छ है। यसको लागि चाहिँ हामीले यहाँ चाहिँ सियर भरिसक्यौँ है, सियर भरिदिएको छौँ हामीले थोरै थोरै। सो यो चाहिँ सानीमा हाइड्रो पावर खतरा बन्छ। अब यो तमोरको हाइड्रो पावर हो कि कस्तो यो पानी, ओ my God, दामी काम धमाधम भइराखेको छ। यस्तो बनाइरहेछ कि खोलालाई त सर्लक सर्लक घुमाइदिन्छ यिनीहरूले, कता घुमाउनु पर्ने के गर्नुपर्ने भन्ने कुरो चाहिँ यति नै हो। यति निकाल्नलाई म यहाँनिर, हामी चाहिँ यहाँनिर थोरै स्टे भएको। सो अब हामी मितलुङ पुगेपछि चाहिँ अघि बिहान खाजा खाएकोमा टक्क कोका कोला खाने हो। ओभर धेरै गर्मी लागिरहेछ होइन, जाडो गर्मी मौसम हो नि त अहिले पुरै। अब यो चाहिँ नगरपालिका, यो पारीको चाहिँ गाउँपालिका हो के, फक्ताङलुङ गाउँपालिका। यो सावादिन पर्छ यहाँ पर कतिसम्म, अनि त्यहाँदेखि मिकुवा खोला। यस्तो छ हौ हाम्रो गाउँ त गाइज है, धेरै राम्रो पो छ त हौ। गाइज है, आज हाम्रो दिउँसो बिहानै 5 बजीदेखिको हाम्रो यात्रा लिङ्खिमसम्म, लिङ्खिमदेखि फेरि ताप्लेजुङ बजार, अनि पसलतिर बसियो एकछिन। अनि अहिले चाहिँ बेलुकाको 8 बजिसकेको छ। हामी चाहिँ यहाँनिर चिया पिउने भनेर बसिरहेको छौँ। बाहिर चाहिँ खतरा पानी परिराखेको छ। हाम्रो लोकेश साउजी, दिनेश ब्रो अनि म छौँ है। अब चट्टसँगले चिया पिउने हो जाडोमा, अनि चाहिँ रुमतिर जानुपर्ने हुन्छ है। सो यस्तै यस्तै पो भयो त हौ आजको भ्लग त। ओके गाइज, फाइनली अहिले चाहिँ भने म रुमतिर आएँ।
आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो? गाउँले भ्लग थियो, गाउँतिर गइयो, अफरोड थियो पुरै है। मेरो चाहिँ खुट्टा फ्र्याक्चर भएर राम्रोसँगले हिँड्नु पनि भइरहेको छैन। सो त्यही हो, भ्लग मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला। अनि पदम भ्लगमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको भ्लग यति नै, हवस् त bye, see you again next video.